दर्शकवृन्द नमस्कार। सपना एक फरक दुनियाँ हो जुन यथार्थभन्दा टाढा हुन्छ, तर स्वप्नशास्त्र र आधुनिक रिसर्चरका अनुसार सपनाले सकारात्मक अथवा नकारात्मक सङ्केत भने अवश्य गर्ने गर्दछ। आउनुहोस्, आजको श्रृङ्खलामा सपनामा रोएको देखे कस्ता फल मिल्छन् त, यसै विषयमा विस्तृत चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। फसेका छन् भने यो सम्झिनुहोस् कि जीवनका समस्या दुःखका कारणहरू आँसुसँग बगेर गए, अब सकारात्मक दिनहरू सुरु भए। बिजनेस व्यापारमा घाटा खानु परेको अवस्था थियो भने अब लाभ हुन थाल्नेछ। जागिरमा सम्मान साथै पदोन्नतिको योगहरू आउनेछन् र सोचे आँटेका कार्य सम्पन्न हुँदै जानेछन् भनेर स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। तर यदि सपनामा तपाईँ एकदमै तनाव र सङ्कटमा हुनुहुन्थ्यो र अत्तालिएर रुनु भएको थियो र एकदमै चिच्याएर ठुलो आवाजमा रोइरहेको अवस्थामा सपना देख्नु भएको थियो भने यस्तो सपनालाई अशुभ सङ्केत मानिन्छ। यदि तपाईँ सपनामा ठुलो स्वरले चिच्याएर रोइरहनु भएको थियो भने जीवनमा मानसिक तनाव बढ्नेछ अथवा तपाईँको जीवनमा अहिले पनि मानसिक तनाव बढी छ या तपाईँलाई जागिर वा अन्य कुनै क्षेत्रबाट धेरै सकस परिरहेको छ वा निकट भविष्यमा तपाईँले गर्ने काममा बाधा थपिने र त्यसले तपाईँलाई अझै मानसिक तनाव थपिदिन सक्छ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि यस्तो सपना देखेमा तपाईँले आफूलाई समय दिने र योग ध्यान तथा अध्यात्मलाई आत्मसात गर्नुहोला। सपनामा बच्चा रोएको देख्नु पनि अशुभ सपना हो। यदि सपनामा बच्चा रोएको देखे तपाईँको जीवनमा रोग, ऋण या समस्या थपिनेछ। तर सपनामा अन्य कोही युवा अवस्थाका व्यक्ति रोएको देख्नु चाहिँ अत्यन्तै शुभ सपना हो। यदि यस्तो देखेमा तपाईँको जीवनमा रहेका समस्याहरू, रोग, ऋण आदि हटेर जानेछन्। यदि सपनामा परिवार, इष्टमित्र वा आफन्त रोएको देखेमा आगामी दिनमा परिवारमा कसैका दुर्घटना हुन सक्ने, कसैलाई रोग लाग्न सक्ने छ र कानुनी झमेला थपिन सक्छन् भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा यदि तपाईँले कसैको मृत्युको खबर सुन्नुभयो र सो खबरले गर्दा सपनामा रोएको देखेमा विपनामा भने ठ्याक्कै उल्टो हुने गर्दछ। भन्नुको अर्थ सपनामा कसैको मृत्युको खबरले रोएको देखेमा विपनामा भने कहीँ कतैबाट शुभ समाचार प्राप्त हुनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, यदि सपनामा तपाईँले बार बार रोएको देखेमा आफ्ना इष्टदेवता वा कुलदेवतासँग प्रार्थना गरी श्री पाथिभारा मातालाई मनमनै दर्शन गरी कमेन्टमा ओम लेख्नुहोला। यहाँको सकारात्मकताको कामना हामी अवश्य गर्ने नै छौँ। आधुनिक विज्ञान र रिसर्चरका अनुसार हामी सबैले हरेक रात 3 देखि 4 सपना देख्ने गर्दछौँ, जसमध्ये धेरैजसोले एउटा मात्र सपना सम्झिने गर्दछन्। दर्शकवृन्द, स्वप्नशास्त्र र आधुनिक रिसर्चरले वर्णन गरे अनुसार हरेक सपनाको केही न केही गहिरो अर्थ भने पक्कै हुने गर्दछ। त्यसैले तथ्यमा रही सपना सम्बन्धीका थप भिडियो हामी बनाउँदै जानेछौँ। यहाँहरूले सपनाको अपडेट लिइरहनलाई हाम्रो यस च्यानल ड्रिम एस्ट्रोलोजी एन्ड साइन्सलाई सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई यस भिडियो कस्तो लाग्यो? यदि मन परे हाम्रो मेहनतको कदर स्वरूप यस भिडियोलाई लाइक गरी कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।